स्वागत छ साथीहरू तपाईहरुलाई टेक केयर युट्युब च्यानलमा र म फेरि यो आज मात्रै प्रकाशन भएको विज्ञापन लिएर तपाईको माझमा उपस्थित भएको छु। यो लोक सेवा आयोगको सूचना हो जुन यो राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका आप्र खुल्ला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन हो र आज मात्रै सूचना प्रकाशन भएको छ र सोही अनुसार मैले आज यो नोटिस लिएर आएको छु। साथीहरू, यो धेरै जनाको सङ्ख्यामा चाहिँ फेरि यो लोक सेवा आयोगले विभिन्न कार्यालयहरूमा, नेपालका हरेक कार्यालयहरूमा विज्ञापन खुलाएको छ र त्यसैको लागि चाहिँ नोटिस हो। र साथीहरू, विज्ञापनमा तपाईँले हेरिरहँदाखेरि कुन विज्ञापन तपाईँको लागि अलिकति भरुम भरुम लाग्ने खालको हुन्छ, सोही अनुसार फर्म कसरी भर्ने र त्यसको बारेमा सबै जानकारीहरू मैले योभन्दा अगाडि पनि फर्म भरिसकेको छु र फर्म भर्ने कसरी भनेर म तपाईँको लागि भिडियो बनाइसकेको छु, जसको लिङ्क माथि आई आइकनमा पनि देख्न सक्नुहुनेछ र मैले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र आजको भिडियोलाई सुरुवात गरौँ सरसर्ती। यहाँ चाहिँ भनिएको छ, निजामती सेवाका निम्ति सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका पदहरूमा आप्र खुल्ला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मा गएर तपाईँले यसलाई फर्मलाई फिलअप गर्न सक्नुहुनेछ। यसको बारेमा चाहिँ म तपाईँको लागि भिडियो बनाइसकेको छु, यसमा देख्न सक्नुहुनेछ। र यो चाहिँ तपाईँको लागि यो लोक सेवा आयोग धनकुटा कार्यालयको लागि हो, यो विभिन्न पदहरूको लागि हो। यो तपाईँले हेर्नुहोला, गणकको लागि खुलेको छ हैन, नायब मौसम विज्ञान सहायकको लागि खुलेको छ, इन्जिनियरिङको लागि खुलेको छ, यो धेरैको सङ्ख्यामा खुलेको छ। यो लोक सेवा आयोगको धनकुटा कार्यालयको लागि हो, खुल्ला लगायत धेरैमा चाहिँ माग सङ्ख्या गरेको छ। यसलाई भिडियोलाई रोकेर हेर्नुहोला। यो चाहिँ त्यसै गरी अब चाहिँ हामी लोक सेवा आयोगको इलाम कार्यालयको लागि यो सङ्ख्यामा खुलाएको यो नोटिस म तपाईँको लागि देखाएको छु। विज्ञापन नम्बर यसरी रहेको छ यहाँनिर र त्यसै गरी पद सेवा र समूह रहेको छ। मेकानिक्स, इन्जी, मेकानिकल, न्युज भन्ने यो धेरै पनि छ यहाँ। सर्वे रहेको छ हैन, अमिन रहेको छ, इन्जी रहेको छ, नायब प्राविधिक सहायक कृषि बाली विज्ञान रहेको छ, हेड फिल्ड असिस्टेन्ट वन बोटानी रहेको छ, यो धेरै नै रहेको छ। मधेसी खुल्ला, महिला खुल्ला, आदिवासी जनजाति हैन, यो धेरै नै रहेको छ। 2 1 2 1 गरेर माग सङ्ख्या चाहिँ गरेको छ। यो चाहिँ इलाम कार्यालय को लागि रहेको छ, इलामको कार्यालयको लागि रहेको छ, धेरै मात्रामा रहेको छ। र त्यसै गरी लोक सेवा आयोग खोटाङ कार्यालय, खोटाङ कार्यालयको लागि पनि थोरै मात्रामा छ, धेरै छैन, 1 2 3 4 5 6 7 8 9 जनाको लागि मात्रै कोटा खुलाएको छ जम्मा जम्मै। यहाँ देख्न सक्नुहुनेछ, अमिन छ, इन्जी छ, सिनियर गेम स्काउट छ, धेरै नै रहेको छ। यसमा पनि खोटाङ कार्यालयको लागि भइहाल्यो यो। त्यसै गरी अर्को रहेको छ घर नम्बरमा लोक सेवा आयोग जलेश्वर कार्यालय, जलेश्वर कार्यालयको लागि पनि यसरी सङ्ख्याहरू खुलाइएको छ। अपरेटर, इन्जी, मेकानिकल, न्युज भनेर धेरै मात्रामा खुलाएको छ। तपाईँलाई कुन उपयुक्त हुन्छ सोही उपयुक्तमा तपाईँले भिडियो रोकेर हेर्नुहोला र विज्ञापन नम्बर र सङ्ख्या पनि त्यही अनुसार हेर्नुहोला। र यो भइसके पछाडि अब चाहिँ लोक सेवा आयोग काठमाडौँ कार्यालय, काठमाडौँ कार्यालयको लागि पनि यसरी विज्ञापन खुलाइएको छ। यो तपाईँको लागि प्लम्बर, इन्जी लगायत धेरै नै पद र सेवा समूहहरू, उपसमूहहरू खुलाएको छ। नायब प्राविधिक सहायक भनेको छ, इन्जी, केमिस्ट्री लगायत धेरै नै खुलाएको छ। यसमा साथीहरू तपाईँले भिडियोलाई रोकेर हेर्नुहोला। यो काठमाडौँ कार्यालयको लागि हो। काठमाडौँ कार्यालयको लागि अलिकति धेरै खुलाएको छ। अहेब स्वास्थ्य एवं चौथो तह, जुनियर मेडिकल रेकर्डर हैन, धेरै नै खुलाएको छ। यो चाहिँ काठमाडौँको लागि हो। त्यसै गरी अर्को रहेको छ साथीहरू तपाईँको लागि यो 2 नम्बरमा छ लोक सेवा आयोग हेटौडा कार्यालय, हेटौडा कार्यालयको लागि छ। अमिन इन्जी सर्वे रहेको छ। म सकेसम्म भिडियो चाहिँ छोटो बनाउने प्रयास गरेको छु साथीहरू, तपाईँले भिडियोलाई रोकेर आफूलाई पाएक पर्ने ठाउँको सङ्ख्या हेर्नुहोला। म तपाईँको लागि यो जानकारी गराउन चाहन्छु। त्यसै गरी लोक सेवा आयोगको पोखरा कार्यालय, पोखरा कार्यालयको लागि पनि यति मात्रामा खुलाएको छ, 14वटा सङ्ख्या रहेको छ, जसमा चाहिँ नायब रहेको छ, मेकानिक्स रहेको छ, अपरेटर इन्जी रहेको छ, त्यसै गरी अमिन इन्जी धेरै नै रहेको छ। यो पोखराको लागि हो। त्यसै गरी बागलुङ कार्यालय, बागलुङ कार्यालयको लागि पनि गणक, आर्थिक योजना तथा तथ्याङ्क भनेर चाहिँ यसरी यो सेवा उपसमूह र समूह गरेर पदहरू खुलाएको छ। कम्प्युटर अपरेटर पनि रहेको छ, सहायक कम्प्युटर अपरेटर, कम्प्युटर अपरेटर विधि खुला र महिला गरेर अनि सहायक कम्प्युटर अपरेटर विविध गरेर आदिवासी जनजातिमा एकजना खुलाएको छ। र त्यसै गरी लोक सेवा आयोगको बुटोल कार्यालय, बुटोल कार्यालयमा फेरि यसरी गणक, आर्थिक योजना तथा तथ्याङ्क भनेर बुटोल कार्यालयमा पनि खुलाएको छ। यसरी अमिन इन्जी, नायब मौसम विज्ञान सहायक इन्जी, लगायत धेरै नै पद सङ्ख्याहरू खुलाएको छ। साथीहरू, तपाईँले बुटोल कार्यालयको पनि एकचोटि यो भिडियोलाई रोकेर हेर्नुहोला। र त्यसै गरी रहेको छ दाङ कार्यालय। दाङ कार्यालयमा पनि तपाईँको लागि धेरै नै रहेको छ। यो धेरै नै यो जनशक्तिहरूको माग रहेको छ। अमिन, इन्जी लगायत यो अहिले प्राविधिकमा धेरै नै मात्रामा लोक सेवा आयोगले माग गरेको छ। त्यसै गरी सुर्खेत कार्यालय, सुर्खेत कार्यालयको लागि हेर्न सक्नुहुनेछ। सुर्खेत कार्यालयको लागि पनि सोही मात्रामा विज्ञापन सङ्ख्याहरू खुलेको छ। यो सुर्खेत कार्यालयको लागि हो, भिडियोलाई रोकेर हेर्नुहोला। त्यसै गरी जुम्ला कार्यालय, जुम्ला कार्यालयको लागि पनि सर्वे होइन, सिनियर गेम स्काउट वन, त्यसै गरी नेपा एन्ड वाला भनेर कम्प्युटर सहायक विविध भनेर यो कम्प्युटर सहायकको चाहिँ धेरै ठाउँमा खुलाएको छ। र त्यसै गरी अर्को रहेको छ लोक सेवा आयोग दिपायल कार्यालय। दिपायल कार्यालयको लागि पनि यसरी अमिन, इन्जी, सर्वे भनेर धेरै मात्रामा खुलाएको छ। आदिवासी जनजातिको लागि पनि छ, मधेसीको लागि पनि छ, खुल्लाको लागि पनि छ, लगायत यो धेरै मात्रामा छ। त्यसै गरी अर्को छ 3 नम्बरमा लोक सेवा आयोग महेन्द्रनगर कार्यालय। महेन्द्रनगर कार्यालयको लागि पनि यसरी खुल्ला, दलित, आदिवासी जनजाति लगायत धेरैमा मेडिकल होइन, मेकानिक्स, अपरेटर, इन्जी, सर्वे गरेर धेरैको मात्रामा खुलाएको छ। यो देख्न सक्नुहुनेछ। यो चाहिँ रहेको थियो महेन्द्रनगर कार्यालय। र तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यहाँ तलपट्टि छ। अब साथीहरू, म तल आइसकेको छु, देख्न सक्नुहुनेछ। परीक्षाको किसिम भनेको छ। परीक्षाको किसिम चाहिँ यसले लिखित, कम्प्युटर सिप, परीक्षण र अन्तर्वार्ता भनेको छ। तपाईँको लागि चाहिँ यसले लिखित पनि लिनेछ, कम्प्युटर सिप पनि लिनेछ, परीक्षण र अन्तर्वार्ता पनि लिनेछ तपाईँको लागि है। यसमा चाहिँ विशेष ध्यान दिनुहोला। त्यसै गरी परीक्षाको मिति भनेको छ, पछि प्रकाशन गरिनेछ भनेको छ। तपाईँलाई psc.gov.np मा तपाईँले हेर्दै गर्नुभयो भने तपाईँको लागि पछि प्रकाशन गरिनेछ भनेको छ। त्यसै गरी परीक्षा केन्द्र विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू साथै लोक सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा, लोक सेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाममा तथा लोक सेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। अलिकति यो पाएक नपर्ने ठाउँहरूको लागि चाहिँ यसले कार्यालयहरू चेन्ज गरेको कुरा गरेको छ, यसलाई ध्यान दिनुहोला। त्यसै गरी दरखास्त दस्तुर भनेको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 300 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेको छ। यो चाहिँ तपाईँले एउटा मात्र एप्लाई गर्नुभयो भने 300 लाग्नेछ, प्लस तपाईँले दुईवटा या तिनवटा एप्लाई गर्नुभयो भने तपाईँको लागि 150 का दरले प्लस हुँदै जाने कुरा चाहिँ गरेको छ। र दरखास्त दस्तुर बुझाउने मिति, विधि र स्थान भनेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त मन्जुर गर्ने बक्समा टिक लगाउने भनेर यसमा चाहिँ भनेको छ। यदि त्यसपछि भएन भने देखिने राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank Kumari मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्नेछ र सो पश्चात अनलाइन वा बैङ्क भाउचरमध्ये आफूले भुक्तानी गर्ने मध्ये अनलाइन वा बैङ्क भाउचरमध्ये कुनै एक अप्सन छनौट गरेपछि तलका विकल्पहरूबाट दरखास्त बुझाउन सकिनेछ भनेको छ। तपाईँलाई यो लोक सेवा आयोगको अनलाइन दस्तुर कसरी भुक्तानी गर्ने यसको लागि पनि मैले भिडियो बनाइसकेको छु। माथिपट्टि तपाईँले यो माथिपट्टि आई आइकनमा पनि देख्न सक्नुहुनेछ, जहाँ चाहिँ मैले राखिदिएको छु र त्यसको लागि चाहिँ तल डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु अनलाइन भुक्तानी कसरी गर्ने त्यसको बारेमा है। तपाईँहरूले भिडियोमा अलिकति चेक गर्नुहोला। र बैङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। यो विधि तपाईँ ब्याङ्कमा भाउचर डाउनलोड गरेर तपाईँ चाहिँ ब्याङ्कमा गएर पैसा बुझाउने हो प्रिन्ट गरेर है। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। अनलाइन विधिबाट भुक्तानी गर्न दिएको अप्सन छनौट गरिसकेपछि कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी आफ्नो बैङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ भनेको छ। यसको चाहिँ मैले भनिसकेको छु। तपाईँ चाहिँ मेरो अर्को भिडियो हेर्नुहोला, योभन्दा अगाडिको भिडियो मैले तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, त्यसमध्येबाट हेर्नुहोला तपाईँले भुक्तानी गर्ने कसरी। र त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ भनेको छ। तपाईँले चाहिँ यदि त्यो पैसा तिर्ने दिन पनि सार्वजनिक बिदा परिहाल्यो भने अर्को दिन चाहिँ तपाईँले अफिस टाइममा बुझाउनु पर्नेछ।
तपाईँले यदि राति गर्छु भन्नुभयो भने पाउनु भएन है। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू, तपाईँले अपलोड गर्नुपर्ने कागजातहरू के के हो त, यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा छ है साथीहरू। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति, प्रमाणपत्र, समावेशी समूह, खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका आधारमा उम्मेदवार स्वयं पुनः जवाफदेही हुनुपर्नेछ। यदि तपाईँले गलत भर्नुभयो भने तपाईँ आफै जवाफदेही हुनुपर्नेछ भनेको छ है। दरखास्त दिने अन्तिम मिति भनेको छ। दरखास्त दिने अन्तिम मितिमा चाहिँ 2069 साल 1 महिना 20 गतेसम्म दुब्बर दस्तुर तिरी 69 साल 1 महिना 27 गतेसम्म, तपाईँले 20 गतेसम्म सिङ्गल दस्तुर, 27 गतेसम्म डबल दस्तुर। उम्मेदवारको हद, उमेरको हद भनेको छ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू। स्वास्थ्य सेवा तर्कका पदहरूको हकमा 1, 20, 18, 45 वर्षसम्म ननागेको है। त्यसै गरी बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। यसमा चाहिँ ध्यान दिनु होला। अन्तर्वार्ता आदिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनेको छ है। पदमा रही कामको विवरण, सेवा समूह सम्बन्धी भइहाल्यो, तलब प्रचलित कानुन बमोजिम भइहाल्यो, सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय भनेको छ। आवश्यक न्यूनतम योग्यता भनेको छ। योग्यताका कुराहरू तपाईँले एकदमै ध्यान दिनुपर्नेछ, किनभने को योग्यताले कहाँसम्म भेट्छ त यहाँनिर चाहिँ उल्लेख गरिएको छ है। आर्थिक योजना तथा तथ्याङ्क सेवा तथ्याङ्क समूह गणक पदको लागि है, यो गणक पदको लागि चाहिँ तपाईँलाई योग्यता कति चाहिन्छ त, त्यसको लागि चाहिँ ध्यान दिनुहोला। मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा तथ्याङ्क शास्त्र विषयसहित प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी ऐच्छिक गणित विषयसहित एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 महिनाको तालिम प्राप्त वा गणित विषयसहित एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 6 महिनाको अनुभव प्राप्त भनेको छ। तपाईँले चाहिँ यो मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क विषयमा सहित प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेर ऐच्छिक विषय तपाईँले गणित पढेको हुनुपर्नेछ है। र इन्जी सेवा सिभिल समूह स्यानिटरी उपसमूह प्लम्बर पदको लागि भनेको छ। प्लम्बर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव भनेको छ। यसमा ख्याल दिनुहोला। र इन्जी सेवा सिभिल समूह हाइड्रोलोजी उपसमूह नायब जल विज्ञान सहायक पदको लागि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा 1 वर्षको अनुभव प्राप्त भनेको छ। तपाईँहरूले चाहिँ यसमा ध्यान दिनुहोला है, तपाईँले आफ्नो विषय छुट्याउनु होला। त्यसै गरी 4 नम्बरमा छ इन्जी सेवा मेडिकल समूह जनरल मेडिकल उपसमूह मेकानिकल पदको लागि भनेर मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा टिएसएलसी वा सोसरह उत्तीर्ण भनेको छ। त्यसै गरी 5 नम्बरमा छ इन्जी सेवा मेडिकल समूह न्युज समूह उपसमूह मेकानिक्स पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी अटो मेकानिक्स वा जनरल मेकानिक्स वा सोसरह उत्तीर्ण भनेको छ। यसमा चाहिँ ध्यान दिनुहोला है। त्यसै गरी इन्जी सेवा मेडिकल समूह न्युज उपसमूह अपरेटर पदको लागि भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट टिएसएलसी वा सोसरह उत्तीर्ण गरी roller tipper, dozer, loader, excavator जस्ता मेसिनरी मध्ये कुनै एक सञ्चालन गर्न लाइसेन्स प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 वर्ष 8 कक्षा वा सोसरह उत्तीर्ण गरी roller tipper, dozer, loader, excavator जस्ता निर्माण उपकरणहरूमध्ये कुनै 2 मेसिन चलाउने लाइसेन्स प्राप्त भनेको छ। तपाईँको यसको लागि चाहिँ इन्जी सेवा मेडिकल समूहको लागि चाहिँ यति हुनु पर्यो है। त्यसै गरी छ 7 नम्बरमा इन्जी सेवा मेडिकल समूह न्युज उपसमूह इलेक्ट्रिसियन पदको लागि भनेको छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट टिएसएलसी अटो इलेक्ट्रिकल वा जनरल इलेक्ट्रिकल वा सोसरह उत्तीर्ण भनेको छ। यसमा चाहिँ ध्यान दिनुहोला। त्यसै गरी इन्जी सेवा मेट्रोलोजी समूह सिनियर मिस्त्री पदको लागि भनेको छ। सिनियर मिस्त्री पदको लागि के चाहिन्छ त योग्यता भन्दाखेरि मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी मेकानिकल विषयमा प्रमाणपत्र तह वा आइएससी वा सोसरह उत्तीर्ण भनेको छ। यसमा पनि ध्यान दिनुहोला है। त्यसै गरी अर्को रहेको छ 9 नम्बरमा इन्जी सेवा जियोलोजी समूह जनरल जियोलोजी सहायक स्याम्पलर पदको लागि भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट टिएसएलसी वा सोसरह एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा 1 वर्षको अनुभव प्राप्त भनेको छ। यो पनि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा छ। त्यसै गरी यहाँ छ इन्जी सेवा मेटेरियोलोजी समूह नायब मौसम विज्ञान सहायक पदको लागि भनेको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट टिएसएलसी वा एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयको तालिम वा एक वर्षको अनुभव प्राप्त भनेको छ। यो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईले चाहिँ आफ्नो योग्यता अनुसारको पद चाहिँ एप्लाई गर्नुहोला। त्यसैगरी अर्को रहेको छ इन्जी सेवा सर्वे समूह अमिन पदको लागि भनेको छ। अमिन पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण गरी सर्वे वा जियोमेटिक्स विषयमा कम्तीमा एक वर्षको तालिम प्राप्त गरेको भनेर भनेको छ है यहाँ तपाईहरुको लागि। तर सम्वत 68 सालदेखि भदौ 12 गते सूचना प्रकाशित हुनुअघि इन्जिनियरिङ सेवा सर्वे समूहमा बहाल रहेका कर्मचारीको हकमा यस्तो सेवा समूहमा प्रवेश गर्दा तोकिएको शैक्षिक योग्यता नै न्यूनतम शैक्षिक योग्यता मानिनेछ भनेको छ है। तपाईँको शैक्षिक न्यूनतम योग्यतालाई नै त्यसैलाई मानिनेछ भनेको छ। र 12 मा छ इन्जी सेवा केमिस्ट्री समूह नायब प्राविधिकको सहायक पदको लागि भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट टिएसएलसी वा एसएलसी वा सो सरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा एक वर्षको अनुभव प्राप्त भनेको छ। तपाईँको अनुभवहरू पनि चाहियो यसमा है। त्यसै गरी रहेको छ 13 नम्बरमा कृषि सेवा बागवानी समूह भनेको छ, नायब प्राविधिक सहायक पदको लागि भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट देहायको उत्तीर्ण गरी एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण भनेर भनेको छ। यसमा चाहिँ तपाईँ जेटिए भनेको 10 क्लाससम्म तपाईँले एसएलसी पढेको हुनु पर्यो, 10 क्लाससम्म कृषि विषय लिएर है। त्यसै गरी 14 नम्बरमा रहेको छ कृषि सेवा बाली संरक्षण समूह नायब प्राविधिक सहायक पदको लागि भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट देहायको उत्तीर्ण गरी एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए कृषि विज्ञान बाली प्राप्त वा कृषि विषय लिई जेटिएसएलसी उत्तीर्ण भनेको छ। यसमा पनि ध्यान दिनु होला। र त्यसै गरी 15 नम्बरमा छ कृषि सेवा लापो एन्ड डेडे समूह नायब पशु सेवा प्रविधि पदको लागि भनेको छ। यसमा पनि तपाईँको लागि रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य विषयमा तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण भनेर भनेको छ। तपाईँको लागि चाहिँ टिएसएलसी उत्तीर्ण भएको हुनु पर्यो। र त्यसै गरी रहेको छ 16 नम्बरमा कृषि सेवा भेटनरी समूह नायब पशु स्वास्थ्य प्राविधिक पदको लागि भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्ष जेटिए पशु विज्ञान पशुपालन स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण भनेको छ। यसमा चाहिँ तपाईँलाई नोट पनि दिएको छ। 69/8/25 को राजपत्रमा प्रकाशित कृषि सेवाको लागि माथि विभिन्न प्रकारमा विभिन्न समूहका विभिन्न श्रेणीहरूका लागि तोकिएको शैक्षिक योग्यता यो सूचना प्रकाशन हुनुभन्दा अगाडि सेवा प्रवेश गरेका निजामती कर्मचारीहरूको हकमा लागू हुने छैन भनेको छ। यो चाहिँ निजामती कर्मचारीहरूको हकमा लागू हुने छैन भनेको छ। त्यस्ता निजामती कर्मचारीहरूको हकमा साबिक नियममा उल्लेखित व्यवस्था अनुसार नै हुनेछ भनेको छ। साबिक उहाँहरूको लागि चाहिँ नियममा पहिले जे उल्लेखित भएको थियो त्यही नै हुने भनेको छ। त्यसै गरी 17 नम्बरमा छ वन सेवा बोटानी समूह हेड फिल्ड असिस्टेन्ट पदको लागि भनेको छ। यो पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण भनेको छ। यसमा चाहिँ धेरै छैन, तपाईँले एसएलसी मात्र पास गरे हुन्छ। त्यसै गरी अर्को रहेछ 18 नम्बरमा वन सेवा national parking and wild life समूह सिनियर गेम स्काउट पदको लागि भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी उत्तीर्ण भई शारीरिक तन्दुरुस्त भएको र नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट वन सम्बन्धी तह 2 को सिप परीक्षा उत्तीर्ण वा क्षेत्रीय वन तालिम केन्द्रबाट कम्तीमा 30 कार्यदिनको वन सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। यसमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोला। 2 सिपको परीक्षण उत्तीर्ण वा क्षेत्रीय वन तालिम केन्द्रबाट कम्तीमा 30 कार्यदिनको वन सम्बन्धी तालिम प्राप्त भनेको छ। तपाईँ कम्तीमा 1 महिनाको तालिम प्राप्त हुनुपर्यो है। त्यसै गरी अर्को रहेको छ, हामीहरूले देख्न सक्छौँ यसरी तपाईँको लागि हरेक कुराहरूलाई चाहिँ यहाँनिर राखिदिएको छ। यसमा चाहिँ तपाईँले यी कुराहरूलाई राखिसके पछाडि अब यहाँ छ 19 नम्बरमा। अब हामीहरूले 19 नम्बरमा हेर्दैछौँ विविध सेवा समूह कम्प्युटर अपरेटर पदको लागि भनेको छ। कम्प्युटर अपरेटर पदको लागि के गर्नुपर्छ त? मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण गरी वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालय सेमी स्किल्ड मेन पावरको लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम प्राप्त भनेको छ। तपाईँले चाहिँ यो कम्प्युटर प्राप्त तालिम छ भने यसरी तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी छ 20 नम्बरमा शिक्षा सेवा मुद्रण समूह मुद्रण व्यवस्थापन उपसमूह मुद्रण सहायक पदको लागि चाहिँ के के चाहिन्छ त योग्यता? तपाईँहरू साथी भिडियो स्किप नगरिकन हेर्नुहोला, किनभने मैले अन्तिममा तपाईँहरूको लागि अझै एउटा महत्त्वपूर्ण कुरा पनि भन्नेछु। मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा एसईई उत्तीर्ण गरी कम्तीमा 3 महिनाको आधारभूत कम्प्युटर तालिम तथा मुद्रण प्रेस सम्बन्धी 6 महिनाको तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा एसईई उत्तीर्ण र कम्तीमा 3 महिनाको आधारभूत कम्प्युटर तालिम तथा मुद्रण प्रेस सम्बन्धी 2 वर्षको अनुभव भनेको छ। यसमा चाहिँ pre press, press postal press प्राप्त भनेको छ। तपाईँहरूको लागि यो अलिकति ध्यान दिनुहोला। त्यसै गरी 21 नम्बरमा रहेको छ शिक्षा सेवा पुरातत्व समूह सहायक गाइड पदको लागि भनेको छ। गाइड पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी गाइड तालिम प्राप्त भनेको छ। गाइडको तालिम पनि हुनुपर्छ तपाईँलाई है, त्यत्तिकै जानु भएन। त्यसै गरी 22 नम्बरमा छ सङ्घीय संसद सेवा शिक्षा तथा मुद्रण समूह प्रेस टेक्निकल पदको लागि भनेको छ। यो टेक्निकल पदको लागि छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसरह एसई कम्तीमा जिपिए 2 प्राप्त वा सोसरह उत्तीर्ण गरी अफसेट वा प्रेस सम्बन्धी विषयमा मान्यता प्राप्त संस्थाबाट 5 महिनाको तालिम प्राप्त र अफसेट प्रेस सम्बन्धी 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। 2 वर्षको तालिम हुनुपर्छ तपाईँलाई है। त्यसै गरी छ सङ्घीय संसद सेवा प्राविधिक समूह र इलेक्ट्रिकल ओभरसियर पदको लागि भनेको छ। यो पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी एसई छ, कम्तीमा जिपिए 2 रहेको छ। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङमा सब ओभरसियर वा टिएसएलसी गरेको हुनुपर्नेछ है तपाईँहरूको लागि। त्यसै गरी स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह अहेब पदको लागि भनेको छ। यो पदको लागि चाहिँ अहेब वा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ मान्यता प्राप्त शिक्षा संस्थाबाट है। स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूह अनमी पदको लागि भनेको छ। यसमा पनि त्यही हो, कोर्स उत्तीर्ण गरेको हुनु पर्यो। अनि सेवा मेडिकल रेकर्ड समूह जुनियर मेडिकल रेकर्ड्स पदको लागि भनेको छ। यसमा चाहिँ गणित र विज्ञान विषय लिई एसएलसी उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिना तालिम प्राप्त भनेको छ। त्यसै गरी अन्तिममा तपाईँलाई नोट रहेको छ यहाँ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसरह उत्तीर्ण गरी उम्मेदवारको हकमा जिपिए 2 भन्दा सो माथिको ग्रेड पोइन्ट प्राप्त गर्नेलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ। यो चाहिँ अलिकति पछिल्लो समयमा ग्रेडिङको विषयमा अलिकति पास गरेकाहरूको लागि विशेष सूचना रहेको छ। तपाईँले ध्यान दिएर पढ्नुहोला है। मैले चाहिँ यो पढिनँ किनभने यो भिडियो अलिकति लामो भइसकेको छ। म चाहिँ अब खुल्ला तथा समाजसेवी परीक्षाको लागि सूचना भनेको छ। यो सूचनामा चाहिँ तपाईँले पनि यो सूचना पढ्नुहोला। खुल्लाहरूको लागि चाहिँ एकदमै यो महत्त्वपूर्ण सूचना रहेको छ। यसमा चाहिँ समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाइनु छैनन् भनेर यहाँ धेरै कुराहरू भनिएको छ तपाईँहरूको लागि है। यसलाई भिडियोलाई रोकेर हेर्नुहोला। त्यस समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन बनेको छ। यो तपाईँहरूको लागि चाहिँ आफ्नो आफ्नो पढ्नुहोला है। यो आदिवासी जनजातिको हकमा राखेको छ, त्यसै गरी मधेसीको हकमा, त्यसै गरी दलितको हकमा, त्यसै गरी अपाङ्गका हकमा, पिछडिएको क्षेत्रका हकमा भनेर धेरै राखिएको छ। यसलाई चाहिँ भिडियो रोकेर हेर्नुहोला। यो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी अन्तिममा छ द्रष्टव्य। यो द्रष्टव्यमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अनुभवको विविध आवश्यक पर्ने विज्ञापनको हकमा विविध पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्म न्यूनतम सेवा सम्बन्धी पुरा भएको हुनुपर्नेछ भनेको छ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि, अन्य योग्यताको प्रयोगको लागि गणना गरिने छैन भनेको छ। यसमा चाहिँ तपाईँले यो नोटिसहरू पनि रहेको छ। यो नोटिसहरूलाई भिडियोलाई रोकेर हेर्नुहोला। अन्तिमसम्म यति नै छ। र तपाईँले चाहिँ भिडियोमा अब तपाईँले अब अनलाइन फर्म भर्नु पर्यो होइन, पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। पाठ्यक्रम तपाईँले यो लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँले फर्म भर्नको लागि अब तपाईँले कहाँ जाने भन्दाखेरि तपाईँले अब माथि मैले लिङ्कमा डिस्क्रिप्सनमा पनि राखिदिएको छु र माथि आई आइकनमा पनि राखिदिएको छु। त्यहाँ गएर फर्म कसरी भर्ने, आइडी कसरी बनाउने सबै हेर्न सक्नुहुनेछ। र यदि तपाईँ कन्फ्युज हुनुभयो भने पनि मलाई कमेन्ट गर्नुहोला, सोही अनुसार मैले तपाईँलाई प्रतिक्रिया दिनेछु। र तपाईँले देख्न सक्नुहुनेछ यहाँ psconline.psc.gov.np भनेको छ। तपाईँले यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यहाँ गएर तपाईँले psc.online.psc.gov.np भनेको छ। यो लिङ्कमा गएर तपाईँले यसरी यो लिङ्कमा गएर फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नको लागि तपाईँले अब तपाईँसँग पहिले आइडी पासवर्ड छ भने यहाँ गएर भर्न सक्नुहुनेछ आइडी पासवर्ड लगइन गरेर। यदि आइडी पासवर्ड छैन भने तपाईँले नयाँ उम्मेदवारको लागि भनेको छ, नयाँ उम्मेदवारले यहाँ गएर तपाईँले सबै यो फर्महरू फेरि सुरुबाट भरेर तपाईँले यसलाई नेक्स्ट गर्नुभयो भने, यहाँनिर सेभ गरेर नेक्स्ट गर्नुभयो भने तपाईँले एउटा नयाँ आइडी पासवर्ड दिन्छ। नयाँ आइडी पासवर्डलाई तपाईँले यहाँ राखेर फेरि तपाईँले पासवर्ड चेन्ज गरेर फेरि फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि सबै यो फर्म भर्ने जानकारी मैले अगाडि भिडियोमा राखेको छु र तल डिस्क्रिप्सनमा चेक गर्नुहोला। साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया छोड्नुहोला। मैले यस्तै खालका भिडियोहरू तपाईँको साथमा लिएर आउने गर्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। हवस् त, धन्यवाद।